नमस्कार दाजु। नमस्कार।
जुत्ता खोला भन जुत्ता। ओ
नमस्कार दाजु। तपाईँ बिमार छ भन्ने सुनेको थिएँ त। नमस्कार। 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 अरे नमस्ते, सन्चै हुनुहुन्छ?
लो लो यहाँ लो।
भाइ
लो।
हजुर भाइ सन्चै हुनुहुन्छ?
अहिले एकछिन यता लगाएर।
नमस्कार, thank you. तपाईँको फास्ट तालीको खदा है।
सुन त।
मैले राखेको खदा कृष्ण एउटा खदा है।
खदा
निमा आऊ, निमा।
ए दाजु नमस्कार। सन्चै?
एउटा खदा ल्याऊ।
निमा आऊ न।
नमस्कार। अनि
खै।
नमस्कार। नमस्ते। नमस्कार।
भाइ आउनुहोस्।
भाइ अर्को खदा खै नानी।
कुन चाहिँ?
ओ लो भाइ यता खदा ल्याऊ। ओ बालकृष्ण
निमा भाइ खै ल।
एकछिन ल, एकछिन।
एकछिन हामीहरू बस्छु
एकछिन ल, हाम्रो भाइ
ठिक छ है।
काकाहरूलाई बोला त भेटाइदिनु। यो दुईजना काका आएछ बेच्ने रहेछ।
ओ को काका?
मेरो आफ्नै काका बेङ्गलोर अन्तरे कि एक दुई दिनको लागि एकै दाजुलाई भेटाइदिए त अनि उतै लगेर चिया खिलाइदिन्छ। तल सिलगढीमा जमिन किने गएको छ कोही, अनि गडबड भएछ, 10 कट्ठामा 8.5 कट्ठा मात्रै निस्केछ बेचेको।
बस्नु बस्नु।
म त खास पहिलोचोटि पो आएको अफिसमा। क्यान्डिडेट हुने एउटा अवसर मैले पाएँ र आज दाजुसँग भेटघाट पनि भयो। अब सेकेन्ड टाइम एमपी पनि कन्फर्म भयो र यस्तो जुन 1.5 करोड गोर्खाको जसलाई चाहिँ हामीहरू मुटु मानिन्छ र दार्जिलिङ जस्तो ठाउँको नेतृत्व गर्ने अवसर पाउनु भनेको कुनै खेला चाहिँ होइन। र जुन प्रकारको माया मैले हो, धेरैले भन्ने पनि गर्छन् मेरो जन्म मणिपुरमा बन्नेको हो, तर मेरो कर्मभूमि आजभोलि म भन्ने गर्छु दार्जिलिङ हो भनेर। र मणिपुरमा जन्मे तापनि यो 5 सालमा कहिले पनि मलाई लागेन म मणिपुरमा जन्मेँ भनेर। र विश्वास राख्नुहोस्, लास्ट एक सालमा एक खेप पनि मणिपुर गएको छुइनँ, तर कतिखेप दार्जिलिङ धाए त मलाई गिन्ती पनि थाहा छैन। र मैले पनि आफ्नो परिवार, आफ्नो जाति र आफ्नो क्षेत्र भनेर त्यति नै इमान्दारीका साथमा प्रयास गरेँ र त्यही प्रयास अगाडि पनि जारी रहोस् भनेर आज म दाजुलाई भेट्न आएको हुँ। र अब भारत सरकार भन्नुपर्दा हेर्नु, सरकार भनेको त ठुलो कुरा हो। अब त्यो भारत सरकारको 400 543 जनामा म एउटा सिङ्गो गोर्खा र मैले प्रयास नगरेको होइन, प्रयास धेरै गरेँ।
विगतका दिनमा म भन्दा अरू सांसद र पार्टी स्वयं दाजु लागेर त्यसमा धेरै परिश्रम भएको छ। बिस्तारै बिस्तारै भए पनि कुरा अगाडि बढ्दैछ। दाजुले पनि धेरै सरकारका ठुला ठाला र भारतीय जनता पार्टीका नेतृत्वगणलाई हिजो अस्ति मात्रै भेटेर आउनुभएको, किनभने यहाँ त एटलिस्ट एउटा एमपी बनाउने हामीहरूसँग त्यो शक्ति छ, अरूतिर त त्यो शक्ति पनि छैन। मणिपुरमा हामीले एमएलए कुनै जुनीमा एमएलए बनिन्थ्यो, अहिले त त्यो स्थिति पनि छैन। हामीहरूभन्दा अरूकै भोटर 12,000 भइसक्यो, हामीहरू घटेर 10,000 आयौँ। र अरू कुनै पनि ठाउँमा सांसद बनाउने त्यो शक्ति पनि हामीहरूसँग खोसेर गइसक्यो। यो हामीहरूका लागि एउटा अवसर हो। यो लास्ट हामीहरूका यो 5 साल चाहिँ हामीहरूको गाउँमा पस्ने लास्ट वर्ष हो भनेर भन्दा हुन्छ। र हिजो अस्ति मात्रै एउटा मलाई अलिकति ऊर्जा र शक्ति पनि कहाँबाट पाएँ भन्दा प्रधानमन्त्रीको भिजिटमा मेरो साँच्चै भन्नुपर्दा केही कुरा उहाँसँग भएको थिएन। उहाँ त आसामबाट 2 दिन भिजिट गरेर सिलगढी आउँदाखेरि जे भए तापनि उहाँले जुन कुरा राख्नुभयो, राम मन्दिरको काम भयो, 370 हटायो, तिमीहरूको मुद्दा पनि पार लाग्न आँटेको छ। मलाई पनि धेरै सन्तुष्टि र कन्फिडेन्स बढेर आएको छ। र यसपालि पनि दाजुका प्रयासमा र तपाईँहरूको मायाले गर्दा फेरि त्यो टिकट पाएँ। र विश्वास राख्नुहोस्, किन भन्दा मलाई पैसा रुपियाँको खाँचो पनि छैन, त्यो पावर मसँग जति छ अहिले पनि एमपी नबनिँदा पनि। तर मैले मरिहत्तेको गर्ने यो मरिहत्ते गरेको कारण चाहिँ खालि हामीहरूको र तपाईँको नसामा बोक्ने रगत चाहिँ एउटै हो भनेर मात्रै राजनीतिमा मरिहत्ते गरेँ। सायद राजनीतिमा आउँदा यहाँ सुखभन्दा दुःख बेसी हुन्छ, तर भए तापनि जस्तो परिस्थिति भए पनि यो एउटा अवसर हो 1.5 करोड गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने र विशेष गरेर दार्जिलिङ तराई डुवर्सको सेवा गर्ने यो अवसर हो। यो एउटा मैले मौका पाएको छु। फेरि पनि तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु र तपाईँको मायाको यही प्रकार आउँदो दिनमा पनि अपेक्षा राख्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय हिन्द, जय गोर्खा।
सबलाई धन्यवाद।
आप सभी दार्जिलिंग के प्रेस का मैं स्वागत करता हूं और विशेष इस समय मैं दार्जिलिंग बिमल जी के जनमुक्ति मोर्चा के कार्यालय में उपस्थित हूं और विशेष उनसे मिलने का कारण आप सबको पता है ही, 26 अप्रैल को दार्जिलिंग का लोकसभा का चुनाव होना है और बिमल जी मेरे लिए, जैसे मैं कल भी प्रेस में बताया कि 2019 में मैं राजनीति में इंटर किया तो उसका कारण बिमल जी थे और भले बीच में परिस्थिति वर्ष जो है बीजेपी और जनमुक्ति मोर्चा अलग भी रहे, लेकिन उसके बावजूद भी मेरी पारिवारिक जो है उनके साथ संबंध हमेशा रहे और उस नाते भी ये मेरा फर्ज बनता है उनका छोटा भाई होने के नाते आकर के उनसे मिलूं और उनका आशीर्वाद लूं। और बहुत अच्छी चर्चा हुई है और उनके तमाम जो है साथी और कार्यकर्ताओं से भी मिलना हुआ और मुझे पूरा उम्मीद है कि भारतीय जनता पार्टी और मोदी जी के नेतृत्व पे विश्वास करते हुए वो पुनः भारतीय जनता पार्टी और एनडीए का हिस्सा बनेंगे और मुझे इसमें कोई संदेह भी नहीं है। जनमुक्ति मोर्चा के अध्यक्ष आदरणीय बिमल गुरुंग जी है, तो अभी इसके बाद उनकी पार्टी की कोर कमेटी की मीटिंग है, उसके बाद आप सब प्रेस के माध्यम से वो घोषणा भी करेंगे और ये उचित है कि उनके अध्यक्ष उनके पार्टी के बारे में निर्णय लें। कुल मिला के अच्छी बैठक हुई और अच्छे वातावरण में हुआ और इतना मैं पक्का कह सकता हूं कि बिमल जी के साथ आने के बाद पिछली बार की जो विक्ट्री मार्जिन थी उससे कई अधिक जो है मतों से भारतीय जनता पार्टी का कैंडिडेट जीतेगा और मुझे पुनः जो है दूसरी बार सांसद बनने का अवसर मिलेगा। और मैं सांसद इसलिए नहीं हूँ कि मुझे रुपए पैसे की कमी है या पावर की कमी है, क्योंकि दार्जिलिंग जो है 1.5 करोड़ गोरखा जो देश भर में रहते हैं उनकी आत्मा यहाँ बसती है।
और मैं भाग्यशाली हूं कि ऐसे पवित्र स्थान और 1.5 करोड़ लोगों का प्रतिनिधित्व करने का अवसर मुझे दार्जिलिंग की जनता ने दिया है और मैं उनके प्रति आभारी हूं। और मेरा मन करता है कि जब तक दार्जिलिंग को न्याय नहीं मिलेगा मैं तब तक राजनीति में रहूं, क्योंकि हमारी जो मांग है वो राजनीति में रहकर ही वो संभव है। और मुझे पूरा विश्वास है जिस तरह से प्रधानमंत्री मोदी जी ने हाल ही में सिलीगुड़ी में जो अपना बयान दिया कि 370 हट गया, राम मंदिर बन गया और आपकी समस्याओं का समाधान के हम काफ़ी करीब है। मैं ये मानता हूं कि सूर्य उदय जल्दी होने वाला है और एक बार प्रधानमंत्री जी, वो भी कैंपेन नहीं, उसके अलावा आकर के अगर इतनी बड़ी बात दार्जिलिंग में आकर के घोषणा करते हैं, मुझे लगता है हम सबका जो है उत्साहवर्धन होना स्वाभाविक है। और मुझे इतना ही कहना है। और एक बार फिर मैं तमाम यहाँ की दार्जिलिंग तराई डुवर्स की जनता, हमारे सभी अलायंस पार्टी, जनमुक्ति मोर्चा, हमारे GNLF, CPRM, गोरानिमो, ABGL और सुमिति मुक्ति मोर्चा के तमाम अध्यक्ष और उनके कार्यकर्ता, उन सबको भी मैं आभार प्रकट करता हूं कि उन सब के आशीर्वाद से जो है एक बार पुनः मुझे जो है अपनी जनता का, इस क्षेत्र का सेवा करने का अवसर मिला।
अगर विमल गुरुङ जी आपको सपोर्ट नहीं करते तो क्या क्या लगता है, आप हार जाते चुनाव?
देखिए, मैं नकारात्मक नहीं सोचता, ये होता तो क्या होता, वो होता तो क्या होता, इसमें कुछ नहीं रखा। वास्तविकता ये है कि जो है विमल जी एनडीए और भारतीय जनता पार्टी के साथ रहेंगे और इससे जो है मोदी जी की शक्ति और बढ़ती है, भारतीय जनता पार्टी की ताकत और बढ़ती है। लेकिन मुझे लगता है अभी थोड़ी देर में जो है बहुत लोगों के जो है पसीने छूटने वाले हैं। वो दार्जिलिंग में भी ये दृश्य आपको देखने को मिलेगा और कलकत्ता तक इसका रिएक्शन आपको देखने को मिलेगा। मैं सकारात्मक चीजों पे विश्वास रखता हूं और जो सच्चाई है वो हो रहा है, मुझे लगता है उसकी बात करें वो ज्यादा सार्थक होगा। ल अब प्रश्न उत्तर,
मातृभाषामा
ल मातृभाषामा प्रश्न उत्तर भन्नुहोस् सुरु।
24सम्म गोर्खाको समस्या पुरा भएन भने त म राजनीति गर्दिनँ भन्नुभयो नि, फेरि टिकट लिएर फेरि आउनुभयो।
यस्तो हो, प्रधानमन्त्रीले 10 दिन अगाडि है जुन बयान दिनुभयो, म 1% पनि डाउट गर्दिनँ। सरकारी कार्यक्रममा आएर भारत जस्तो ठुलो देशको प्रधानमन्त्रीले तिमीको समस्याको समाधान हुन लागेको छ भन्दैछन् भने म विश्वास गर्छु। र जुन बयान उहाँले दिनुभयो, भित्र के चल्दैछ त्यति त मलाई पनि थाहा छ। र तपाईँले जति नै उल्काए पनि जब तक गोर्खाको समस्याको समाधान हुँदैन तबसम्म राजु विष्ट गोर्खाका लागि राजनीति गर्छ।
आज तपाईँको विमल गुरुङसित यहाँ बैठक भयो सिंहमारी पार्टी अफिसमा है, के के भयो?
हेर्नु, म राजनीतिमा आफ्नो व्यक्तिगत महत्वाकांक्षा राखेर मैदानमा उत्रेको व्यक्ति होइन। मैले अघि पनि भने, मलाई रुपियाँ पैसाको खाँचो भएर राजनीतिमा आएको होइन, नोकरी नभएर नोकरी खोज्नका लागि राजनीतिमा आएको होइन। मेरा लागि यो अवसर हो, एउटा गोर्खा जातिको मुटु भनिने दार्जिलिङ जस्तो पवित्र ठाउँको प्रतिनिधित्व गर्न पाउने र जुन प्रकारको जनताले माया प्रदान गरे या दार्जिलिङको जनताबाट मैले माया पाएँ, म आभारी छु उहाँहरूको। 5 साल सेवा गरेँ, अझै गर्ने मौका पाएँ र दार्जिलिङ जस्तो यो गोर्खा जातिको मुटुको यस्तो पवित्र ठाउँको सांसद त्यही पनि एकपटक होइन दुईचोटि बनिनु सायद मलाई लाग्छ यो कुनै खेलाची पनि होइन, यो भाग्यले मात्रै जुराउँछ जस्तो मलाई लाग्छ। समस्त गोर्खा जातिलाई, यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जनतालाई भन्न चाहन्छु, भारतीय जनता पार्टी अथवा प्रधानमन्त्री मोदीजीले हामीहरूलाई पनि अवश्य टुङ्गामा पिराउँछन् र गोर्खा जातिलाई पनि न्याय दिलाउँछन् र गोर्खा जातिले पनि न्याय पाउँछन्।
विमल गुरुङज्यूले तपाईँलाई सपोर्ट गर्ने भयो योपालि
राजी आज मात्रै
मैले अघि नै भने, अब राम्रो कुरा भयो, तर विमल दाजुले सपोर्ट गर्नुहुन्छ कि हुँदैन, किन भन्दा म जीजीएमको अध्यक्ष होइन, उहाँका अध्यक्ष स्वयं विमल गुरुङज्यू हुनुहुन्छ। उहाँले एकछिन बादमा, उहाँहरूको अहिले कोर कमिटीको मिटिङ चल्दैछ, त्यसको बादमा आधिकारिक बयान तपाईँलाई अवश्य दिनुहुनेछ।
बीपी पचगाईले आफ्नो फाइल नोमिनेसन गर्यो।
गर्नु भएन भने चाहिँ?
बीजेपी भर्सेस बीजेपी भन्ने एउटा स्लोगन चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
अब स्लोगन त विरोधीले बनाउँदैछन् नि। अनि बीपी बजगाईज्यूले नोमिनेसन फाइल गरे भन्दा सबैभन्दा खुसी चाहिँ टिएमसी भएको छ। कलकत्ताले पोस्ट गरेको गरै छ। यो लोकतन्त्रमा कुनै पनि व्यक्तिले चुनाव लड्न पाउँछ, त्यो अधिकार बीपी बजगाईजीसँग पनि छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। तर राम्रो के हुन्थ्यो भने अगर साँच्चै नै जातिका लागि चुनाव लड्दैछन् भने एमएलए सिट यानि जुन पार्टीलाई गाली गर्दैछन् त्यो पार्टीले प्रदान गरेको एमएलए सिट छोडेर नोमिनेसन फाइल गरेका थियो भने सायद अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा मेरो छोटो एउटा सुझाव मात्रै हो। अब जे होस् उहाँले भर्नुभयो, उहाँलाई म शुभकामना दिन चाहन्छु। तर गोर्खा जाति र यस क्षेत्रका हितका लागि काम गर्नुपर्छ, टिएमसीलाई सघाउनका लागि होइन।
अन्य क्षेत्र दलहरूलाई लिएर के छ पहाडको?
हेर्नुहोस्, सबै क्षेत्रीय दल भारतीय जनता पार्टीका साथमा छन् है, र केही क्षेत्रीय दल अझै पनि कलकत्ताका इसारामा छन्, मैदानमा उत्रिसकिरहेछन्। अब भेटघाट भनेको मैदानमा हुन्छ र न्याय भनेको 4 तारिक हुन्छ। 4 तारिक बादमा यहाँ धेरै कुराहरूमा परिवर्तन तपाईँले देख्न पाउनुहुनेछ।
24 भित्रमा पनि गोर्खाको जुन चाहिँ समस्या थियो, गोर्खाको जुन चाहिँ सपना थियो साकार भएन र यसपालि तपाईँ मैदानमा जाँदा भोट अपिल गर्दा कस्तो स्टाइलले गर्नुहुन्छ?
कुनै स्टाइल मैले अघि भनिदिइहालेँ नै, भएको थियो भने त म चुनावमा उठ्नु पर्नै थिएन नि। भएको भएन, हुन आँटिरहेछ, बिचमा काम छोड्नु भएन, सिद्ध्याउनु पर्यो, त्यही भएर मैदानमा उत्रिनु।
तपाईँको यसपालिको चुनावी मुद्दा के रहन्छ विशेष चाहिँ?
मुद्दै मुद्दै छ। अब हेर्नुहोस्, मसँग त मुद्दा यति विघ्न छ भनेर अहिले भन्दाखेरि 1 घन्टा लाग्छ, तर विरोधी दलसँग त मुद्दा नै छैन। र सबैभन्दा ठुलो मुद्दा चाहिँ भने के हो भन्दाखेरि गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। भारतको संविधानले सम्पूर्ण भारतीय नागरिकलाई समान अधिकार दिएको छ, तर त्यो अधिकार दार्जिलिङको जनताले पाएको छैन। भारतको संविधान जम्मू कश्मीरदेखि कन्याकुमारी, कोहिमादेखि कच्छसम्म लागू हुन्छ, तर भारतको संविधान दार्जिलिङमा लागू भएको छैन। त्यो संविधान, भारतको संविधान दार्जिलिङमा लागू हुनुपर्छ। यो सबैभन्दा ठुलो मुद्दा हो। र राजनीतिका साथसाथमा अरू विकासका पनि धेरै मुद्दा छन्। म 3 तारिक नोमिनेसन फाइल गर्दैछु, तपाईँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। 10 बजी 3 तारिक चौरस्तामा आइदिनु होला। अरू डल्लै जति पनि हामीहरूको भिजन डोकुमेन्टहरू छ र हामीहरूको मुद्दाहरू छ, त्यसमा म अझै स्पष्ट रूपमा राख्नेछु।
यो 2024को लोकसभा चुनावलाई चुनौती कसरी हेर्नु?
तपाईँको पार्टीको विधायक, खरसाङको विधायकले पनि तपाईँको अगेन्स्टमा नोमिनेसन गर्नुभयो नि आज।
अघि उत्तर दिएँ त मैले, फेरि फेरि बोल्नु।
हजुर, एउटा क्वेसन, हजुरभन्दा अगाडि दार्जिलिङको दुई
तपाईँ त बाहिरको क्यान्डिडेट
हेर्नुहोस्, यो बाहिर र भित्र भन्ने यो टिएमसीको भाषा हो, बुझ्नुभयो? र यो बाहिर र भित्र 2019मा पनि टिएमसीले भन्ने गर्थ्यो र त्यसलाई डिफेन्ड गर्थे हामीहरूका बीपी बजगाईज्यूले।
बजगाईज्यूले भन्नुहुँदै थियो चार चारचोटि चाहिँ भाजपाले चाहिँ बाहिरकै उम्मेदवार मात्रै ल्याउँदैछ, त्यसकै एगेन्स्टमा पनि उहाँले आज नामाङ्कन पत्र दर्ता गर्नुभयो।
होइन होइन, एउटा कुरो बुझ्नुहोस्, उहाँले रर गरेका रहेछन् एमपी बनेर है, उहाँले नोमिनेसन फाइल गर्नुभयो, ठिकै छ। हेर्नुहोस्, हामीहरूको जनताले नि मुखले बोल्ने नेता होइन, काम गर्ने नेता खोजेको छ। र फेसबुकमा र मुखले मात्रै राम्रो पाराले बोल्दाखेरि त्यसले जातिको नेतृत्व गर्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुरजी, हजुरभन्दा अगाडिको दुई सांसद भइन्जेल है दार्जिलिङ क्षेत्रमा बीजेपीको सङ्गठन भएको थिएन भनेदेखिलाई हजुरको सांसदीय समयमा चाहिँ दार्जिलिङमा बीजेपीको एउटा सङ्गठन गरिँदैछ भन्ने हजुरलाई दोषारोपण लागेको छ है, यो विषयमा के भन्नु चाहनुहुन्छ?
तपाईँलाई के लाग्छ, के सङ्गठन गर्ने पाप हो? तर मलाई लाग्थ्यो अलिक कमजोर छ भनेर, तर तपाईँले त सर्टिफाइड गरिदिनु भयो, राम्रो कुरा हो।
होइन, यो राष्ट्रिय सङ्गठन गर्नाले कतै क्षेत्रीयवाद त मासिँदैन भन्ने एउटा शङ्का छ नि।
यो क्षेत्रीयवाद मासिने भने यो पनि एउटा ठुलो भरम हो। एउटा कुरो याद राख्नुहोस्, 15 अगस्तको भाषण सुन्नुहोस् प्रधानमन्त्रीजीको, क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीयवाद बचाउनुपर्छ। भारतका कुनै प्रधानमन्त्रीले भनेका छन् भने प्रधानमन्त्री मोदीजीले भनेका छन् 15 अगस्त पनि लाल किलामा उभिएर। र कसको विश्वास गर्नुहुन्छ त? र हेर्नुहोस्, क्षेत्रीयवाद र क्षेत्रीय पार्टी पनि बाँच्नुपर्छ। म अझै त्यसलाई इलाबोरेट गरेर भन्छु, तर हामीहरू मुद्दामा अडिग हुनुपर्छ। क्षेत्रीयवाद भन्दै हिडन एजेन्डा अर्को बोकेर हिँड्नु चाहिँ हुँदैन। विमल गुरुङजीले जुन गर्दैछन् है, जीएनएलएफले जुन गर्दैछन्, म मान्छु र त सहयोगका लागि आउँदैछु आज। तर क्षेत्रीयवाद भनौँ, र हिडन एजेन्डा अर्कै छ भने त्यो त क्षेत्रीयवाद भएन नि। आज यो क्षेत्रीयवाद भन्दै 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 जुन पार्टी आज कुदिरहेछ, कति बर्बाद पारिसकिरहेछ दार्जिलिङ। एनिवे म 3 तारिक अझै डिटेलमा भनौँला। अरू केही प्रश्न? धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।